धरान उपमहानगरपालिकामा 20वटा वडाहरूमा हैन, अब 4को चाहिँ एकदमै इमान्दारी भनेर हामीले हेरिराखेको थियौँ वडा अध्यक्षज्यू हैन धनबहादुर राईज्यूलाई, तर उहाँमाथि त एकदमै गम्भीर आरोप लाग्यो नि।
के भयो? के छ?
पत्र्याङबारी सामुदायिक वनभित्रको चाहिँ 6वटा खयरको रुख काट्नु भएछ। खयरको रुख त काट्नु पाइँदैन नि, इलिगल हो नि।
होइन, रुख खयरको रुख काट्यो त त्यो खयरको रुख नि किन काट्यो, के काममा काट्यो, त्यो के प्रायोजनको लागि होला नि त, के प्राविधिकहरू केही चाहिँ नियमहरू पुऱ्याएर प्रावधान पुऱ्याएरै काटे होला नि त, होइन? यहाँ अहिले मिडियाले चाहिँ अलिकति के भनेको छ भने नि, मिडियाले चाहिँ अराजक तरिकाले चाहिँ अलिकति खिचेको, यो अलिकति बाहिर निकालिदिएको छ। मेयर साहबको विरोधमा उत्रेर चाहिँ मेयर साहबको चाहिँ के अरे, मेयर साहबको चाहिँ एउटा गोजीको मान्छे भनेर पेलेको छ भन्ने कुरामा आइरहेको छ क्या। अहिले हामी त्यस्तो सुनिरहेको छौँ क्या। कसैले सुन्नु न, कसैले गल्ती गर्यो भने सुन्नु न, कसैले गल्ती त्यस्तो रुख काट्ने है, अब यो चाहिँ खयर काट्ने त्यस्तो खालको गल्ती गर्यो भने त कारबाही त हुनैपर्छ।
गल्ती गर्नेले पो स्वीकार्छ त होइन र?
यहाँ सुन्नुहोस्, वार्ड अध्यक्ष होस् चाहे मेरो चाहे जो कोहीलाई पनि कानुनको कटघरामा ल्याउनै पर्छ। तर यो रुख, यो चाहिँ माटो मुनि जुन चाहिँ रुख काटेर गाडेको छ भन्ने जुन कुरा छ नि, यो चाहिँ मलाई के लाग्छ भने यो चाहिँ एउटा भ्रम हो कि जस्तो लाग्छ क्या।
हजुर,
यो चाहिँ झुटो कुरालाई अगाडि लिएर आएको हो कि मिडियाले जस्तो लाग्छ क्या। तपाईँहरूले अब यसरी यो कुरालाई चाहिँ पुरा ठोस प्रमाण लिएर आउनु पर्यो नि त,
हाम्रा केही साथी केही अनलाइन मिडियाको साथीले गएर सोद्धा पनि त उहाँले बोल्नु चाहनु भएन, जसले लेखेको उहाँलाई सोध्नुहोस् भन्नुभयो। सायद उहाँहरूले त्यस्तो काम नगर्नु भएको भए इन्कार गर्नु त सक्नुहुन्थ्यो होला नि राम सर।
होइन? अब एउटा कुरो सुन्नु न, एउटा कुरा कसरी बुझ्नुहोस् नि यो कुरालाई। सबै कुरा चाहिँ के छ भन्दाखेरि अब तपाईँले कपुरी मिडियाले खिच्यो, कपुरी मिडियाले निकाल्यो भनेर भन्नुभयो होइन? तर मैले चाहिँ के भनेको भने ठोस प्रमाण ल्याउनु पर्यो कुनै पनि कुराको लागि, होइन? अब यहाँ त अहिले के देखिन्छ भने यहाँ चाहिँ तपाईँको सरासर जनताले बुझ्ने कुरा भनेको चाहिँ जब धनबहादुर सरलाई नराम्रो भन्ने बित्तिकै मेयर साहबलाई नराम्रो भनेको जस्तै एक कनेक्सनको बुझिन्छ कि उहाँहरू कनेक्सनमा हुनुहुन्छ
त के भन्न चाहनुहुन्छ तिलक राईज्यूलाई, पूर्व मेयर तिलक राईज्यूलाई?
होइन? अब सुन्नु न, अब मेयर जस्तो मान्छेले, अब मेयरको पदमा बसेको मान्छेले रुख काट्ने, जङ्गल फाड्ने, घर भत्काउने, खोला के अरे भत्काएर जनता घरमा लगाइदिने होइन? अब यस्तो मेयरले यो काम चाहिँ गर्ने होइन।
तपाईँहरूसँग प्रमाण छ तिलक राईले सखुवा काट्यो भनेर?
होइन, अब तिलक राईलाई प्रमाण हामीसँग किन हुनु पर्यो? अब अदालतमा बकाइदा मुद्दा छ, हामीसँग प्रमाणै हुनु परेन नि होइन? अब यो धरानभरिको जनता कति हजार छ भन्नु त ती सबै जनताहरूलाई थाहा छ।
राम सर, तपाईँले भनेअनुसार यो धरान उपमहानगरपालिकामा त सत्ता र पावरमा बस्नेले त जे पनि गर्ने रहेछ होइन?
अब सत्ता पावर भन्नाले पनि त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँ सुन्नु न, हो पार्टी
पार्टीका साथीहरूले अहिलेसम्म स्वतन्त्रले त अब सखुवा काटो खयर काटो भनेर त आरोप प्रत्यारोप त लागेको छैन त, जनताहरूले बुझ्नुपर्ने त, बोल्नुपर्ने होइन भने।
हो पार्टी हो पार्टीको अब पार्टीमा चाहिँ अलिकति पावर दम्बा बढी नै छ, पार्टीमा चाहिँ दम्बा छ, यो चाहिँ कुरा म भन्छु। किनभनेदेखि अब काङ्ग्रेसमा पनि त्यस्तै खालको दम्बा छ होइन, एमालेमा पनि दम्बै छ होइन, गरेका छन् साथीहरूले, दम्बा देखाइरहेछन्। अब अहिलेसम्म स्वतन्त्रले चाहिँ हाम्रो स्वतन्त्र धरानको स्वतन्त्र मेयर साहब, एउटा मेयर साहब राईको छोरो, अब अस्तिको दिन मैले त्यहाँ पर हेरिरहेको थिएँ, त्यो मसाने खोला मुनि पुल मुनि बसेर त्यो उहाँले सफा गर्दै हुनुहुन्थ्यो कि एउटा अलिकति त्यो हृदय विदारक तस्बिर लाग्यो क्या मलाई चाहिँ, मलाई पनि अलिकति नराम्रै लाग्यो त्यो तस्बिर देख्दाखेरि।
एकजना त हुनुहुन्छ मेयर साहबमा हजुर हजुर
एउटा मेयर साहब जस्तो पोजिसनमा बसेको मान्छे पुलमुनि पसेर बेल्चाले चाहिँ त्यो चाहिँ तपाईँको के चाहिँ ब्रेक लागेको जुन बाल्लाहरूलाई चाहिँ पुरा चाहिँ बाइपास गर्दै हुनुहुन्थ्यो क्या, पुरा त्यो बेल्चाले क्या।
हजुर।
अब एउटा मेयर साहब जस्तो मान्छे, अब त्यो तस्बिरले पनि देखाउँछ क्या।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु सालपा सिल्चुङ मिडियामा। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनैतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग धरानको एकदमै चर्चित अभियन्ता हुनुहुन्छ, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
राम सर, वास्तवमा भन्नुपर्दा धरान उपमहानगरपालिकामा 20वटा वडाहरूमा होइन, अब 4को चाहिँ एकदमै इमान्दारी भनेर हामीले हेरिराखेको थियौँ वडा अध्यक्षज्यू होइन धनबहादुर राईज्यूलाई, तर उहाँमाथि त एकदमै गम्भीर आरोप लाग्यो नि।
के भयो? के छ?
पत्र्याङबारी सामुदायिक वनभित्रको चाहिँ 6वटा खयरको रुख काट्नु भएछ। खयरको रुख त काट्नु पाइँदैन नि, इलिगल हो नि।
होइन, रुख खयरको रुख काट्यो त त्यो खयरको रुख नि किन काट्यो, के काममा काट्यो, त्यो के प्रायोजनको लागि होला नि त, के प्राविधिकहरू केही चाहिँ नियमहरू पुऱ्याएर प्रावधान पुऱ्याएरै काटे होला नि त, होइन? यहाँ अहिले मिडियाले चाहिँ अलिकति के भनेको छ भने नि, मिडियाले चाहिँ अराजक तरिकाले चाहिँ अलिकति खिचेको, यो अलिकति बाहिर निकालिदिएको छ। मेयर साहबको विरोधमा उत्रेर चाहिँ मेयर साहबको चाहिँ के हो अरे, मेयर साहबको चाहिँ एउटा गोजीको मान्छे भनेर पेलेको छ भन्ने कुरामा आइरहेको छ क्या अहिले। हामी चाहिँ त्यस्तो सुनिरहेको छौँ क्या, के चाहिँ
धनबहादुर वडा अध्यक्षज्यू चाहिँ मेयर हर्क साम्पाङज्यूको गोजीको मान्छे।
गोजीको मान्छे जे होस्, अब त्यस्तो खालको चाहिँ मार्केटमा हल्ला छ भनौँ न। तपाईँले त रात दिन देखिराख्नु भएको कुरा हो होइन, होइन त?
हजुर, अब
अहिले त के छ भन्दाखेरि केही हुने बित्तिकै मेयर साहबलाई नै मेयर साहबकै मान्छे भन्छ नि त होइन। अब मेयर साहबको अलिकति पक्षमा अस्ति अब एमाले पनि कारवाही गरेको उहाँलाई, उहाँ त एमाले पार्टीबाट गएर वार्ड अध्यक्ष हुनुभयो हो नि त होइन, होइन
त्यही त वास्तवमा भन्नुपर्दा पार्टीबाट हुनुहुन्छ, अहिले पनि अब कार्यवाहक सम्हालिराख्नु भएको छ भने वडा अध्यक्षज्यू नै हुनुहुन्छ। तर उहाँले अहिले त यो खयरको रुख काट्नु भएन रहेछ नि, 5-6 वर्ष अगाडि वडा सदस्य हुँदाखेरिको कुरा रहेछ। कसरी हेर्नु भएको छ यस विषयलाई? कि सत्तामा पावरमा बस्नेले चाहिँ जे गर्दा पनि हुन्छ?
होइन होइन, त्यस्तो होइन। अब एउटा कुरो नि म चाहिँ के भन्छु भने नि, सुन्नु न, हाम्रो धनबहादुर सरले नि होइन,
त्यतिखेर उहाँले वास्तवमा भन्नुपर्दाखेरि बाटो ड्रेन बनाउँदाखेरि काट्नु भएको रहेछ,
अब धनबहादुर सरलाई नि एउटा कुरो के भने उहाँको यसो हावभाव हेर्दाखेरि, उहाँको एउटा यसो होइन चालचलनहरू हेर्दाखेरि उहाँले रुखै काटेर खाला जस्तो चाहिँ देखिँदैन क्या। यसो हेर्दाखेरि रुख काटेर उहाँले खाएर चाहिँ उहाँले चाहिँ बेचेर चाहिँ चामल खाने, उहाँले चाहिँ भ्रष्टाचार गर्ने जस्तो चाहिँ उहाँको हावभावले देखाउँदैन क्या।
देखिँदैन त। हजुर,
त्यसै कारणले अलिकति केही चाहिँ यो हल्लाको पछि पनि हामी लाग्नु
उहाँ त एकदमै धनी वडा अध्यक्षज्यू हुनुहुन्छ नि। अब उहाँको के 2-4 करोडको घरै छ, अब खेत पनि छ, अब 6-7 कट्ठा मैले देखिरहेको छु।
होइन होला कि होइन होला, त्यो सम्पत्ति होला है त्यो आफ्नो।
अब अरूहरू कति त अब राजनीति गर्नु थालेपछि कमाउने मान्छेहरू पनि छन् यहाँ। हामीले सामाजिक सञ्जाल मिडियामा नाम पो भन्नु मिल्दैन त।
त्यसै कारणले त मैले तपाईँलाई के भनिरहेको छु भने उहाँले रुख काटेर बेचेर चाहिँ उहाँले उपभोग गरेको चाहिँ पक्कै होइन कि। एउटा के त भन्दाखेरि अलिअलि मिडियाबाजी अलिकति बेसी भयो, अनि अलिकति कस्तो भनेदेखि अब हाम्रो मेयर साहबलाई चाहिँ कहाँबाट गिराउँ भनेर चाहिँ लागिरहेको जस्तो देख्छु क्या म चाहिँ।
खैर अब रुख काटेर जमिन मुनि गाड्नुको कारण चाहिँ के थियो त?
होइन, जमिन मुनि गाडेको भने प्रमाण छ?
अब लेख्नेले लेखिसक्यो त कपुरी न्युजमा।
छ लेखेर तपाईँहरू खालि लेखेको कुरा गर्नुहुन्छ कि? तपाईँहरूले ल्याउनु न त, तस्बिर ल्याउनु न, रुखमुनि धनबहादुरले गाड्दै गरेको, हाम्रो 4 नम्बर वार्ड गाड्दै गरेको देख्नु भएको छ?
सर, मैले त यो न्युज आउँदाखेरि म चकित परेँ। मैले त धनबहादुर राई त सबैभन्दा इमान्दारी वडा अध्यक्षज्यू भनेर उहाँलाई म चिन्छु। उहाँ र मेरो अब संवाद भएको भनेको 3 वर्ष जति भइसक्यो।
तपाईँहरू खालि यो न्युजले खालि छाप्यो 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 भन्नुहुन्छ क्या। रुखमुनि गाडेको भिडियो छ? रुखमुनि गाड्दै गरेको छ भिडियो छ?
तपाईँले होइन कुनै पनि गल्ती नगरिकन अरूले त्यत्तिकै न्युज लेखिदिनु भयो भने कुरा मुद्दा हाल्नुहुन्न।
होइन त्यो
सर्वजित किराँतीलाई कसैले एउटा नभएको सामूहिक सञ्जालमा आएर कमेन्ट म चाहिँ गरोस् त गएर म जाहिरी दिनँ भने म सर्वजित किराँती होइन।
होइन, म सुन्नु न, त्यो कुरो यहाँ सुन्नु न, कसैले सुन्नु न, कसैले गल्ती गर्यो भने सुन्नु न, कसैले गल्ती त्यस्तो रुख काट्ने है, अब यो चाहिँ खयर काट्ने त्यस्तो खालको गल्ती गर्यो भने त कारबाही त हुनैपर्छ।
गल्ती गर्नेले पो स्वीकार्छ त होइन र?
यहाँ सुन्नुहोस्, वार्ड अध्यक्ष होस् चाहे मेरो चाहे जो कोहीलाई पनि कानुनको कटघरामा ल्याउनै पर्छ। तर यो रुख, यो चाहिँ माटो मुनि जुन चाहिँ रुख काटेर गाडेको छ भन्ने जुन कुरा छ नि, यो चाहिँ मलाई के लाग्छ भने यो चाहिँ एउटा भ्रम हो कि जस्तो लाग्छ क्या।
हजुर,
यो चाहिँ झुटो कुरालाई अगाडि लिएर आएको हो कि मिडियाले जस्तो लाग्छ क्या। तपाईँहरूले अब यसरी यो कुरालाई चाहिँ पुरा ठोस प्रमाण लिएर आउनु पऱ्यो नि त, होइन?
पञ्चकन्या सब डिभिजन वनका अनुसन्धान अधिकृत श्याम सापकोटाले त के भन्नुभएको छ भने उहाँ चाहिँ शक्तिशाली पदमा भएको कारणले गर्दा चाहिँ अहिले कारबाही अगाडि बढाउन सकिएको छैन भनिसक्नु भएको छ। अधिकृत जस्तो व्यक्तित्वले
अब यो कसरी बुझ्नु, कसरी बुझ्नु भन्नु न? शक्तिशाली पद चाहिँ कसरी, तपाईँले के को आधारमा शक्तिशाली पद भन्नु न?
वडा अध्यक्ष वडा सदस्य भनेको त जनताबाट प्रत्यक्ष निर्वाचित हो नि त, निर्वाचित हो नि त।
शक्तिशालीको वार्ड अध्यक्ष शक्तिशाली त के शक्तिशाली हुन्छ र? अनि उहाँ त नेकपा एमालेबाट चाहिँ उहाँले प्रत्यक्ष जितेर जानुभएको हो नि त। अनि त्यसको आधारमा भन्नुभयो तपाईँले? उहाँको सरकार छ अहिले हाम्रो केपी ओली बा, अनि उहाँकै पावरमा रुख काटेको भनेर भन्नु खोज्नु भयो तपाईँले?
त्यो त तपाईँले बिच्ने हो, तपाईँले बुझ्ने हो, प्रश्न बताउने हो, हामीले त सोध्ने काम हो नि त राम सर हाम्रो त।
तपाईँले भन्नु खोज्नु भएको त्यो हो? त्यही त, तपाईँले चाहिँ त्यसरी भन्नु खोज्नु भएको हो भनेको पावरफुल भनेको एउटा वार्ड अध्यक्षमा त्यत्रो पावर, रुख काटेर जमिन मुनि गाडेर अब उपभोग गर्ने भने त्यत्रो शक्ति हुन्छ जस्तो मलाई लाग्दैन क्या।
साइन चल्छ नि जनताहरूमा।
त्यस्तो त्यो चाहिँ अलिकति त्यत्रो साह्रो त्यो भ्रममा, त्यो चाहिँ भ्रम हो क्या एउटा जस्तो लाग्छ है मलाई चाहिँ। किनभने तर अहिले चाहिँ के छ भने मार्केटमा चाहिँ यो चाहिँ हल्ला मैले सुनेँ आज बिहान पनि, अब धनबहादुर चाहिँ चारवटा रुख काटेकोमा जाँदैछ होइन, यस्तो यस्तो कुराहरू मैले सुनेँ।
हजुर,
अब जमिन मुनि गाडेको कुरा पनि आयो। तर म चाहिँ यो कुरा चाहिँ कस्तो भनेदेखि अब एकचोटि चाहिँ जमिन मुनि गाडेको रुखहरू चाहिँ देखाइएको थियो, त्यो 4 नम्बरको चाहिँ पक्कै होइन, त्यो चाहिँ यतापट्टिको देखाएको थियो, यता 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 19तिरको, यता 19तिरको जङ्गलमा काटेर जमिन मुनि गाडेर खनेको सखुवाको यत्रो यत्रो गोलाइहरू देखाइरहेको थियो त्यो चाहिँ। त्यतिखेर
अब यो वन ऐन 2007 र 76 दफा अनुसार हेर्ने हो भने थोरैमा पनि एक वर्ष कोही 6 लाखसम्म जरिवाना तिर्नुपर्ने रहेछ।
हो, होइन, दफाको कुरा त हो कि, तर प्रमाण पुऱ्याउनु पऱ्यो नि त, प्रमाण पुग्नु पऱ्यो नि त मुलुकी ऐन र सुशासनलाई पनि होइन। प्रमाण नपुगिकन कारवाही अगाडि बढाउनु त मिलेन नि त होइन। त्यो कुरो चाहिँ तपाईँहरू बुझ्नुहोस् क्या।
तपाईँ हामीले यसरी बुझौँ, धनबहादुर होइन, अहिले जनताको धराने जनताहरूको मात्र होइन, देश तथा विदेशमा बस्ने सम्पूर्ण 3 करोड जनताहरूको मनमुटुमा बस्नु सफल भएको कारणले गर्दा चाहिँ मिडियाले उहाँलाई तल झार्नु खोज्या हो, आक्षेप लगाउनु खोज्या हो।
अब यस्तो छ, यो चाहिँ के छ भने अब अहिलेसम्म देख्दाखेरि चाहिँ मेयर साहबको चाहिँ जुन चाहिँ मेयर साहबको भिजनमा अहिले चाहिँ केही चाहिँ 4 नम्बरको वार्ड अध्यक्षले मात्रै साथ दिएको देखिन्छ एउटा होइन, सरासर हेर्दाखेरि होइन, अरू सबै विरोधमा उत्रेको देखिन्छ।
हजुर,
तर यो सरासर उहाँले मात्रै सहयोग गरेको हुनाले चाहिँ उहाँको विपक्षमा केही चाहिँ मेयरको विपरीत चाहिँ मेयरको खुट्टा तान्ने व्यक्तिहरू चाहिँ केही चाहिँ अहिले पनि धनबहादुर सरसँग लागेको छ हो कि भन्ने कुरो चाहिँ स्पष्ट देखिन्छ क्या।
तपाईँले त्यसरी हेर्नुभयो। तर उहाँले फेरि हाम्रा केही साथी केही अनलाइन मिडियाको साथीले गएर सोद्धा पनि त उहाँले बोल्नु चाहनु भएन, जसले लेखेको उहाँलाई सोध्नुहोस् भन्नुभयो। सायद उहाँहरूले त्यस्तो काम नगर्नु भएको भए इन्कार गर्नु त सक्नुहुन्थ्यो होला नि राम सर।
होइन, अब एउटा कुरो सुन्नु न, एउटा कुरा कसरी बुझ्नुहोस् नि यो कुरालाई। सबै कुरा चाहिँ के छ भन्दाखेरि अब तपाईँले कपुरी मिडियाले खिच्यो, कपुरी मिडियाले निकाल्यो भनेर भन्नुभयो होइन, तर मैले चाहिँ के भनेको भने ठोस प्रमाण ल्याउनु पर्यो कुनै पनि कुराको लागि होइन। अब यहाँ त अहिले के देखिन्छ भने यहाँ चाहिँ तपाईँको सरासर जनताले बुझ्ने कुरा भनेको चाहिँ जब धनबहादुर सरलाई नराम्रो भन्ने बित्तिकै मेयर साहबलाई नराम्रो भनेको जस्तै एक कनेक्सनको बुझिन्छ कि उहाँहरू कनेक्सनमा हुनुहुन्छ, बुझ्नुभयो नि।
तपाईँको विचारमा वडा अध्यक्ष 4 को वडा अध्यक्षज्यू धनबहादुर राईज्यूले चाहिँ मेयरहरूको साम्पाङज्यूलाई साथ सहयोग गरेको कारणले गर्दा उहाँलाई नभएको आक्षेप लगाएको?
हो, अब त्यहाँसम्म जहाँसम्म शङ्का छ एउटा हो नै भन्न चाहिँ सकिँदैन।
मिडियाकर्मी भनेको त देशको चौथो अङ्ग हो, उहाँले त्यस्तो गलतै न्युजमा त कलम चलाउनुहुन्न होला।
अब सुन्नु न एउटा कुरो, मिडियाकर्मीलाई चाहिँ म के भन्छु भने नि, सुन्नु न, म धरानको मिडियाकर्मीलाई चाहिँ के भन्छु भने नि, हरेक तपाईँहरूले मिडियाबाजी गर्दाखेरि हरेक कुरो अन the स्पटमा प्रमाणसहित आउनुहोस्, ठोस प्रमाण लिएर आउनुहोस्, अनि तपाईँहरूको चाहिँ समाचारलाई चाहिँ के त भन्दाखेरि मानिन्छ क्या।
मिडियाले पनि जे पाए त्यही त गर्नु मिल्दैन नि।
अहिले त के छ भन्दाखेरि तपाईँहरू खिच्ने अनि खिचेर फलानाले यसो गर्यो, चिल्लाले यसो गर्यो भन्ने, अब माटो मुनि गाडेको कुरा चाहिँ तपाईँले निकाल्नु भएको छ? खिचेर निकालेको छ माटो मुनि गाडेको, काटेर निस्किएको छैन। त्यसै कारणले यो चाहिँ के त भन्दा धनबहादुरले चारवटा रुख काटेको भन्ने कुरा मात्रै आएको छ होइन, त्यसरी बुझ्नु
तर धरानमा त एकदमै चर्चा परिचर्चा पनि छ यस्तो रुख काट्ने। पहिले पनि अब सखुवाहरू सको भन्नेहरू पनि धरानकै न्युज हो,
होइन। त्यो त तपाईँको पहिलाको पूर्व मेयरलाई पनि लागेको हो नि त, तिलक राईलाई पनि अझै पनि मुद्दा छ त होइन, उसलाई मुद्दा लागेको होइन त रुख काट्यो भनेर 20 नम्बरको, अब मुद्दा काटेको हो त रुख, उसलाई रुख मुद्दा लागेको छ त
यो सकेकै हो। के भन्न चाहनुहुन्छ तिलक राईज्यूलाई, पूर्व मेयर तिलक राईज्यूलाई?
होइन। अब सुन्नु न, अब मेयर जस्तो मान्छेले, अब मेयरको पदमा बसेको मान्छेले रुख काट्ने, जङ्गल फाड्ने, घर भत्काउने, खोला के अरे भत्काएर जनता घरमा लगाइदिने होइन, अब यस्तो मेयरले यो काम चाहिँ गर्ने होइन।
तपाईँहरूसँग प्रमाण छ तिलक राईले सखुवा काट्यो भनेर?
होइन, अब तिलक राईलाई प्रमाण हामीसँग किन हुनु पर्यो? अब अदालतमा बकाइदा मुद्दा छ, हामीसँग प्रमाणै हुनु परेन नि होइन। अब यो धरानभरिको जनता कति हजार छ भन्नु त ती सबै जनताहरूलाई थाहा छ तिलक राई रुख काटेको।
तपाईँले त मैले धनबहादुर राईज्यूले चाहिँ अब खयर काट्नु भएछ भन्ने प्रश्न सोद्धा सोध्दै तिलक पूर्व मेयर तिलक राईलाई जोड दिनुभयो त उता सखुवा काण्डमा लगेर।
मैले त्यो भन्नु खोजेँ होइन, हल्ला र यथार्थ दुईवटा कुरा हुन्छ, बुझ्नुभयो नि। हल्ला र यथार्थ हुन्छ, साँचो कुरा र भ्रम। तर साँचो कुरा चाहिँ के हो, भ्रमको पछि नकुदौँ भन्ने कुरा मात्रै।
3 करोड नेपाली जनताले बुझ्ने भाषामा प्रश्न बताइदिनुहोस् कि राम सर, पूर्व मेयर तिलक राईज्यूले सखुवा काटेको कि होइन?
अब तिलक राईले सखुवा काटेको होइन र उहाँले अदालत धाइराख्नु भएको छ, अब कसरी काटेको होइन भन्नु न। मुलुक ऐन सुशासनले अदालत आइज भनिरहेको छ, पत्र काटिरहेको छ। अनि काट्ने भने तपाईँ हामी सबैलाई पत्र काट्नुपर्ने, राम लिम्बुलाई काट्नु भने त पनि यहाँ तल उता तैँले पनि के अरे काम बिगारेको छस्, मुलुकी ऐनको सुशासन के अरे विपरीत काम गरेको छस्, संविधान विपरीत काम गरेको छस्, त पनि अदालतमा आइज भन्दा मलाई पनि बोलाउनु पर्ने, म पनि जानु पर्ने। किन उहाँलाई चाहिँ त्यस्तो मुद्दा लाग्यो त? त्यो चाहिँ के त भन्दा प्रमाण पुगेरै लाग्यो नि त होइन। उहाँले त उहाँको पालामा त सखुवा काटेको भनेर प्रमाण पुग्यो, अदालत मुद्दा लाग्यो, उहाँले धाइराख्नु भएको छ होइन।
यो प्रश्न हो, छातीमा हात राखेर भन्नु, मैले पहिलोचोटि सुन्दैछु।
छातीमा हात राखेर दुई मात्रै छैन, यी धराने जनता सबैलाई थाहा छ, यी 18 वटा धरान जनतालाई सबै थाहा छ त तिलक राईज्यूलाई मुद्दा लागेको।
तपाईँले पूर्व मेयर तिलक राईज्यूले सखुवा काटो भनेर यसरी आरोप लगाइराख्दाखेरि तपाईँलाई गाह्रो हुँदैन? धरानमा बस्ने स्थिति रहन्ला त?
यहाँ सुन्नु न, यथार्थ कुरा बोल्नको लागि, साँचो कुरा बोल्नको लागि धरानमा किन गाह्रो न? साँचो कुरा बोल्नु भनेको यहाँ सुन्नु, लोकतन्त्र गणतन्त्र डेमोक्रेसीमा साँचो कुरा बोल्ने जनताको शासन छ, बोल्न पाइन्छ, देखेको कुरो सुनेको कुरो बोल्न पाइन्छ, होइन? यथार्थ कुरा हो नि, होइन? तिलक राईजी पूर्व मेयर हुँदाखेरि उहाँलाई सखुवा काण्ड लागेको हो।
प्रश्न बताइदिने, मैले अलिकति यो बुझेको थिइनँ, आज पहिलोचोटि सुन्दैछु मैले।
प्रष्ट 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 भनिरहेको थिएँ त मैले।
अलिकति विस्तृत अलिकति व्याख्या गरिदिनु न।
अब तपाईँले यहाँ सुन्नु न, तपाईँले यहाँ सुन्नु न, तपाईँ घुमावा यहाँ सुन्नु न, घुमाउ यहाँ सुन्नु न, म तपाईँलाई के भन्छु सुन्नु न।
तपाईँले घुमाएर भन्नुभएको शैली चाहिँ जनताहरूले बुझ्नुहुन्न, अलिकति प्रश्न बताइदिनुहोस्।
तपाईँले अहिले रुख काटेको कुरा गर्नुभयो नि, रुख काटेको जोडिएको मुद्दाको, यहाँ सुन्नु न, मुद्दाको धनबहादुरले रुख काटेको कुरा गर्नु, रुखसँगै काटेको चाहिँ आज चाहिँ तपाईँले वाडाध्यक्ष कुरा गर्नुभयो होइन, होइन?
हामीले त न्युज आएपछि छापछाप्ती भएपछि तपाईँलाई प्रश्न राख्ने काम हो नि त। हजुर,
यी काण्डै काण्ड चाहिँ अब तपाईँले एउटा कुरो के जोड्नुभयो भने धरानभरि खालि रुख काण्डको काटेको, रुखै काटेको, माटो मुनि गाडेको काण्ड मात्रै आउँछ भन्दाखेरि चाहिँ मैले के भनेर तपाईँलाई के जोडेको भन्नु खोजेको भने मेयरलाई पनि, पूर्व मेयरलाई पनि रुख काण्ड चाहिँ एकचोटि लागेको थियो है, लागेको छ अहिले पनि।
काण्ड जे पनि धरानमै छ अहिले,
उहाँलाई सायद मुद्दा अहिले सकेको छैन होला, मुद्दा अदालतमै होला, जीवितै होला मुद्दा जस्तो लाग्छ मलाई चाहिँ, होइन? यो चाहिँ अब 18वटा वाडाको जनतालाई पनि थाहा छ कि पूर्व मेयरलाई रुख काण्ड, 20वटा वार्डकोलाई पनि थाहा छ पूर्व मेयरलाई चाहिँ लागेको हो भनेर, होइन?
20वटा होला।
मैले त्यसरी भन्नुपर्छ कि भन्दाखेरि।
वास्तवमा भन्नुपर्दा राम सर तपाईँ त अब हुन्छ नि, अब अभियन्ता भएको कारणले गर्दाखेरि आज साल्पा सिल्चुङ मिडिया लगायत यो सम्पूर्ण मिडियामा बोल्नुभयो, तर तपाईँले यो कुरा पहिले चाहिँ किन बोल्नु भएन हाम्रो मिडियामा?
सुन्नु न, अब रुखको केसमा नि, रुखको अहिले तपाईँले रुखैको केस लिएर आउनुभयो त नि, रुख काटेकै केस लिएर आउनु, रुख केसको रुख कटानको कुरै जोडियो होइन? जोडिँदै जाँदाखेरि चाहिँ अब तपाईँले भन्नुभयो रुख जताततै पहिला पनि यस्तो काण्ड भएको थियो भन्नुभयो, मैले भनिदिएँ पहिला पूर्व मेयर तिलक राईज्यूलाई पनि यसरी चाहिँ रुख काटेको काण्ड, सखुवा काटेको काण्ड लागेको हो भनेर, लागेकै हो होइन? जस्तै धनबहादुरजीलाई अहिले लागिरहेको छ 4वटा खयर काटेको भन्ने कुरा होइन?
6वटा
अब कहाँसम्मको के हो सत्य यथार्थ के कुरा हो है, त्यो चाहिँ मुलुकियनले गर्ने कुरा हो।
न्युजमै आइसकेको छ।
त्यो न्युजमा आयो त न्युजमा आयो, अब यथार्थ कुरा के हो है, त्यो चाहिँ सुशासन र मुलुकियनले गर्ने कुरा।
अभियन्ता राम लिम्बुले पूर्व मेयर तिलक राईज्यूले सखुवा काटो भनेर आरोप लाउनु भयो, न्युज चाहिँ किन छ्यापछ्याप्ती आएन सामूहिक सञ्जालमा?
आरोप, त्यो आरोप होइन क्या, बुझ्नुभयो नि, त्यो आरोप होइन क्या, त्यो भनेको नि उहाँको पालामै भएको हल्ला हो क्या। त्यो पालामै, उहाँको पालामै त्यतिखेरै चाहिँ उहाँले रुख काटेको भनेर उहाँ त पत्र पत्रिकातिर पनि छापछाप्ती थियो त त्यतिखेर त, आएको त त्यतिखेर उहाँको पालामा त। त्यो चाहिँ हल्ला भनेको यथार्थ हल्ला हो क्या, बुझ्नुभयो नि होइन? त्यो राम लिम्बुले मात्रै गरेको हल्ला होइन क्या, यो चाहिँ 18वटा वाडाभित्रको जनतालाई थाहा भएको कुरा हो, बुझ्नु।
20वटा वडा छ धरान उपमहानगरपालिकामा।
20वटा वाडामा चाहिँ हल्ला भएको हल्ला यथार्थ छ। यहाँ सुन्नुहोस्, कसैले गलत गर्यो होइन, कसैले गल्ती गरेर भने त्यसलाई हल्ला मानिँदैन। राम लिम्बुले कसैको छोरी बलात्कार गरेर मलाई हातखडी लिएर जान्छ भने त्यो झुटो कुरा हुँदैन। यहाँ सुन्नुहोस्, त्यो कानुनले मान्दैन, कानुन लिएरै जान्छ। गलत भयो भने मुलुकियनले कसैलाई पनि छोड्दैन, छोड्नु पनि हुँदैन।
राम सर, तपाईँले भनेअनुसार यो धरान उपमहानगरपालिकामा त सत्ता र पावरमा बस्नेले त जे पनि गर्ने रहेछ होइन?
अब सत्ता पावर भन्नाले पनि त्यो चाहिँ कस्तो हुन्छ भने सुन्नु न, हो पार्टी हो,
पार्टीका साथीहरूले अहिलेसम्म स्वतन्त्रताले त अब सखुवा काटो खयर काटो भनेर त आरोप प्रत्यारोप त लागेको छैन त, जनताहरूले बुझ्नुपर्ने त, बोल्नुपर्ने होइन भने।
हो पार्टी हो, हो पार्टीको अब पार्टीमा चाहिँ अलिकति पावर दम्बा बढी नै छ, पार्टीमा चाहिँ दम्बा छ, यो चाहिँ कुरा म भन्छु। किनभनेदेखि अब काङ्ग्रेसमा पनि त्यस्तै खालको दम्बा छ होइन, एमालेमा पनि दम्बै छ होइन, गरेका छन् साथीहरूले, दम्बा देखाइरहेछन्। अब अहिलेसम्म स्वतन्त्रले चाहिँ हाम्रो स्वतन्त्र धरानको स्वतन्त्र मेयर साहब, एउटा मेयर साहब राईको छोरो, अब अस्तिको दिन मैले त्यहाँ पर हेरिरहेको थिएँ, त्यो मसाने खोला मुनि पुल मुनि बसेर त्यो उहाँले सफा गर्दै हुनुहुन्थ्यो कि एउटा अलिकति त्यो हृदय विदारक तस्बिर लाग्यो क्या मलाई चाहिँ, मलाई पनि अलिकति नराम्रै लाग्यो त्यो तस्बिर देख्दाखेरि।
एकजना त हुनुहुन्छ मेयर साम्बाङज्यू। हजुर हजुर
एउटा मेयर साहब जस्तो पोजिसनमा बसेको मान्छे पुलमुनि पसेर बेल्चाले चाहिँ त्यो चाहिँ तपाईँको के चाहिँ ब्रेक लागेको जुन बाल्लाहरूलाई चाहिँ पुरा चाहिँ बाइपास गर्दै हुनुहुन्थ्यो क्या, पुरा त्यो बेल्चाले क्या।
हजुर
अब एउटा मेयर साहब जस्तो मान्छे, अब त्यो तस्बिरले पनि देखाउँछ क्या होइन, त्यो तस्बिरले हेरेर पनि तपाईँले विश्लेषण गर्नुपर्छ क्या, बुझ्नुभयो नि
राम सर, तर यहाँ त न्युजहरूले त मेयर साम्बाङज्यूलाई पनि त रुख काटो भन्ने आरोप त लगायो नि, कोका टु खानेपानी ल्याउँदाखेरि।
होइन। उहाँले रुख होइन कुकाटुमा रुख काटेको होइन हो, त्यो त पाइप छेउमा परेकोलाई अब लडेको रुखलाई एकैचोटि उठाउनु नसकेर चाहिँ पिस गरेर साइड मात्रै लगाएको हो क्या। त्यो चाहिँ कस्तो भनेदेखि नि जोडिदिन्छ क्या, त्यहाँ राम्रो काम गर्ने जोडेर चाहिँ नराम्रो बनाउनु मात्र खोजेको।
तपाईँहरू मिडियाकर्मीलाई चाहिँ म के भन्छ, यथार्थ समाचार निकाल्नु न, नजोडेर नलानु क्या। तपाईँहरूले भ्युजको लागि जोडाउने, भ्युजको लागि चाहिँ धेरैले हेरोस्, मेरो चाहिँ के अरे भ्युज बढोस्, मेरो चाहिँ के अरे खातामा पैसा आओस् भने त्यस्तो स्वार्थमा चल्नु हुँदैन क्या मिडियाकर्मीहरू भनेको, बुझ्नुभयो नि?
राम सर, तपाईँले यति बुझ्नु कि सर्वजित किराँती भ्युजको लागि हिँड्ने भए त हर्क साम्बाङको घरमै गएर बिहान बेलुका सुत्तो होला, मेयर साम्बाङ जता जान्थ्यो त्यतै जान्थ्यो होला क्या।
त्यसरी चल्नुहोस् क्या।
सर्वजित किराँती भ्युजको पछि लाग्दैन, सत्य तथ्य जे छ त्यही हो। हामीले त न्युजमा आएको कुरालाई प्रष्ट बाहिर ल्याउने काम त गर्छौँ।
अनि मिडियाकर्मी भएर चाहिँ त्यस्तो तरिकाले नचल्नु क्या तपाईँहरू। यथार्थ समाचार के छ, यथार्थ हामीले पनि इमान्दार साथ बोल्नुपर्छ होइन? किनभने मैले अहिले जुन
अब तपाईँले रुखको काण्ड निकालिहाल्नु भयो, म अलिकति अब मैले त खयरको केही सोधौँ भनेर आएको थिएँ तपाईँलाई, अब खयरदेखि सखुवासम्म पनि आयो। नेपाल सरकारले चाहेको खण्डमा माथि 5000 राष्ट्रिय फुल पनि काट्यो नि, लाली गुराँस पनि पाथीभाराको के सेर्ने हो भने यहाँ सत्तामा बस्ने र पावरमा हुनेले जे गर्दा पनि हुँदो रहेछ, राष्ट्रिय फुल पनि काट्नु पाउँदो रहेछ नि त नेपालमा।
होइन, अनि मैले के भने अनि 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 मैले के भनेको छु राजनीति, अनि मैले के भनेको छु त राजनीतिक दम्बा हुँदाखेरि मैले के भने त, गुराँस काटेँ होइन, अब पाथिभरा जस्तो म भत्काएँ, खनखान गरेँ होइन, यो त अब एमालेका साथीहरूले गरे हो नि त होइन, योगेश भट्टराईको काम हो, त्यत्रो गोली चल्यो, घाइते भए मान्छे होइन, त्यही हो। अब पार्टीमा हुँदा अलिकति केही दम्बा त देखाउँछन्, किनभने पहिलादेखि लागेको बानी हो। तपाईँलाई म पहिला होइन,
तपाईँले भनेअनुसार अब यता हाम्रो धनबहादुर वडाध्यक्षज्यू पनि एमालेकै भएको कारणले गर्दा अलिकति केही शङ्का गर्ने ठाउँ चाहिँ रह्यो होइन पार्टीको भएपछि।
अब यस्तो यहाँ सुन्नु न, होइन सुन्नु न सुन्नु, म तपाईँलाई के भन्दैछु भने उहाँ पार्टीभित्रबाट गएको वडाध्यक्ष हो, उहाँको सङ्गठन नेकपा एमाले हो, तर उहाँको पारिवारिक र उहाँको हावभाव हेर्दाखेरि चाहिँ उहाँलाई चाहिँ नि सिधै सखुवा रुख काटेर खयर काटेर खाने उहाँलाई भन्न चाहिँ सकिँदैन क्या उहाँको हावभाव हेर्दाखेरि होइन।
फेरि एमाले त जे गर्नु पनि मिल्छ नि त, सकिँदैन, त्यो त अभियसली सकिँदैन।
उहाँको एउटा फिजिकली के अरे गर्दाखेरि चाहिँ उहाँको अनुसन्धान हेर्दाखेरि चाहिँ उहाँलाई फेस गरेर उहाँसँग केही चाहिँ एउटा बोल्दाखेरि उहाँसँग फेस गर्दा चाहिँ उहाँको चाहिँ हावभाव हेर्दाखेरि चाहिँ उहाँले चाहिँ खयर रुख काटेर चाहिँ उहाँले पक्कै गरेन।
ड्रेन बनाउँदाखेरि मिस्टेक भएछ भनौँ न।
म यो कुरो उहाँलाई
राम सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। जाँदा जाँदै तपाईँले पूर्व मेयर ज्यू जस्तो व्यक्तित्वलाई चाहिँ सखुवा काटेको भनेर आरोप लगाउनु भयो, यो कतिको सत्य अलिकति छातीमा हात राखेर प्रश्न बताइदिनु।
त्यो यहाँ सुन्नु, त्यो मैले आरोप उहाँलाई लगाएको होइन, होइन यो भनेको के त भने होइन, यहाँ सुन्नु न, यतिका डराउनु
डराइसक्नु भयो कि फेरि बोल्दा बोल्दै तपाईँ? हामीले फेरि क्यामेरामा प्ले गरेर देखाउनु पर्यो भने चाहेको खण्डमा सक्छौँ।
सत्य यहाँ सुन्नु न, सत्य कुरालाई यहाँ सुन्नु न,
तपाईँले यति बुझ्नु कि अरू मिडियाले जस्तो सर्वजित किराँतीले छाँटकाट गरेर हाल्दैन, तपाईँले जस्तो बोल्नु भएको छ मलाई त्यस्तै आउँछ प्रश्न।
यहाँ सुन्नु न, तपाईँहरू राम लिम्बूलाई डरायो डरायो भन्नुहुन्छ हौ, म त राम लिम्बू पो त, तपाईँलाई को जस्तो लाग्यो? डराउँछ जस्तो लाग्यो तपाईँलाई? मलाई हिजो चाहिँ मुला 58 सालदेखि चाहिँ हतियार बोकेर उठाएर हिँडेको राष्ट्रिय यो चाहिँ के त देश परिवर्तन गर्नुपर्छ भनेर बुझ्नुभयो?
राम लिम्बू, तपाईँ हिजो
तपाईँले मलाई
माओवादीमा हुनुहुन्थ्यो होला कि, तर सर्वजित किराँतीसँग दम्ब नदेखाउन, देशको चौथो अङ्ग होइन हामी, सुत्नु
तपाईँले मसँग डरायो भने तपाईँको जुन प्रश्न छ नि, राम लिम्बू डराउँदैन यथार्थ कुराको लागि यहाँ सुन्नुहोस्, बुझ्नुभयो नि? हिजो यो खरे खोलामा बाढीले जनता बगाउँदाखेरि मैले भिडियो उठाएको यहाँनिर, बुझ्नुभयो? मैले यहाँ के अरे ग्याबिन ल्याएर लाएर चाहिँ मैले अहिलेसम्म यहाँ जनता बजाएको छु। म डराउँदिनँ सत्य कुराको लागि, बुझ्नुभयो नि?
त्यो त तपाईँको दायित्व हो नि समाजमा, त्यति त गर्नु परिहाल्यो नि त।
तपाईँले मलाई डराए नभन्नुहोस्, यथार्थ कुरा बोल्नुपर्छ, कहाँनिर कुन सदनमा गएर बोल्नुपर्छ भने पनि राम लिम्बू बोल्छ, बुझ्नुभयो नि?
नाटक नगर्नु, नाटक नगर्नु।
फेरि डराउने कुरा चाहिँ तपाईँले नगर्नुहोस्, मसँग यथार्थ कुरो गर्छु, कोहीसँग डराउँदिनँ साँचो कुरोको लागि, बुझ्नुभयो कि?
तपाईँलाई अन्तिम अन्तिमतिर म अलिकति सहकारी काण्डतिर जोड्न चाहन्छु राम सर। अब तपाईँहरूले होइन, अब तपाईँको सहयात्री खिमदुम सरले त 8-9 महिना भइसक्यो भानुचोकमा अहिलेसम्म पनि उहाँको धरना छ, उहाँको त अनिश्चितकालीन धरना रहेछ। अब मिसान चौरासी पछि पनि जबसम्म धरानको 40,000 जनताहरूले न्याय पाउँदैन तबसम्म राजेश खिमदुमले यो धरना छोड्दैन भनेर उहाँले मलाई प्रतिबद्धता पनि गरिसक्नुभयो। तपाईँ चाहिँ के भागबन्डामा नमिलेर धरना छोडेर हिँड्नुभयो?
होइन होइन, उहाँ राम्रो कुरा हो होइन। उहाँले आन्दोलन जुन गरिराख्नु भएको छ नि, उहाँको जुन भने अहिले भन्नुभयो नि 40,000 जनताले के अरे पैसा फिर्ता पाउनुपर्छ, उहाँको उद्देश्य राम्रो छ होइन, एकदम राम्रो
केमा भागबन्डा मिलेन तपाईँको अलिकति प्रश्न बताइदिनु न।
होइन। भाग यहाँ सुन्नु, म भागबन्डा तपाईँले के भनेको, म भागबन्डामा हिँड्ने जस्तो लाग्छ तपाईँलाई? मलाई केमा कमी छ र उहाँ भागबन्डामा हिँड्नु? मैले खाना पाएको छुइनँ कि, मेरो घरमा चामल छैन कि उहाँसँग भागबन्डामा हिँड्ने हो र? होइन, म केही व्यस्तता, मेरो आफ्नै कामले व्यस्तता, मैले उहाँ जुन
तपाईँले मलाई जब त्यो सहकारीको हाम्रो राजेश खिमदुम सरले अभियान सुरु गर्दाखेरि तपाईँले मलाई के भन्नुभएको छ? राम लिम्बुले राजेश खिमदुमलाई मेयर नजिताइन्जेलसम्म यो अभियान छोड्दैन भनेर त तपाईँले बोल्नु भएको छ नि।
मैले मेयर नजिताइकन मैले मेयर हो मिडियाले यस्तो गलत कुरा अहिले कहिले गलत कुरा बोलिहाल्नु हो? अहिले यस्तो खालको यस्तो यस्तो हो।
सत्य कुरा कहाँ पस्छ त तपाईँलाई? सत्य कुरा तपाईँले के भन्नुभएको छ भानुचोकमा?
तपाईँले यहाँ सुन्नु, तपाईँ यस्तो मिथ्या,
राजेश सर तपाईँ अगाडि बढ्नुहोस्, म राम लिम्बू छ जसरी भए पनि साथ दिन्छ भनेर त त्यति मात्र होइन, तपाईँले तल दिदीको घरमा गएर पनि भन्नुभएको छ,
तपाईँ यस्तो मिथ्या हो, तपाईँले यस्तो मिथ्या कुरा गर्नुभयो। अहिले कुरा जोड तपाईँसँग प्रमाण छ, भिडियो गरेर देखाउन सक्नुहुन्छ?
प्रमाण छ। अब भिडियो पुरानो भिडियो रिक्याप गरेर हेर्नु न।
ल तपाईँलाई मलाई रिक्याप गरेर भिडियो देखाउनुहोस्। त्यो मैले त्यसरी बोलेको भने, मैले खिमदुङलाई चाहिँ मेयर बनाउँछु भनेर बोलेको छु भने नि, म अहिले के अरे गएर कोसीमा फालान्छु। ल तपाईँले यस्तो चाहिँ फटाइ बोल्नुहुन्छ अहिले तपाईँले अलिकति जोडिहाल्नुभयो।
राम सर बोल्नु भएको छ, बोल्नु भएको छ, तपाईँले बोल्नु भएको छ, आफूले बोलेको कुरा तपाईँ सत्यलाई सत्य तथ्य अलिकति सत्यको बोलेको कुरालाई स्वीकार्न सक्नुहुन्न।
तपाईँ यस्तो फोन्डा नबनाउनु, यो फटाइ हो। ए तपाईँले जुन कुरा
तपाईँले अघि पनि भन्नुभएको छ तिलक पूर्व मेयर तिलक राईले सखुवा काण्ड गरेको छ भन्दा यहाँ बिचमा मैले रिक्याप गरेर हेर्छु भन्दा अन्तिममा सोद्धाखेरि होइन भन्नुभएको छ।
होइन होइन हो हो भने त मैले होइन भने हो।
यसरी भन्नु न त। अनि
18वटा 19 के 20वटा वाडाको जनतालाई थाहा भएको कुरा हो त्यो, मैले मात्रै बोले होइन। तर त्यो मेयर बनाउँछु भनेको कुरा चाहिँ त्यो चाहिँ झुटो कुरा हो, त्यो चाहिँ झुट कुरा।
अन्तिममा त के भन्न चाहनुहुन्छ सम्पूर्णलाई, 3 करोड जनताहरूलाई?
त्यस्तो झुटो कुरा बोल्ने तपाईँ साल्पा सिलिचुङ मिडिया फटा हो भनेर चाहिँ मलाई भन्छ कि, तर यस्तो फटाइ काम चाहिँ कहिले नगर्नु क्या।
त्यस्तो कहिले पनि बोल्दैन। साल्पा सिलिचुङ मिडिया नि पैसाको लागि पत्रकारिता गरेको होइन, जे छ त्यही बोल्छ।
साल्पा सिलिचुङ मिडिया चाहिँ मिडिया होइन भनेको छ अहिले कतिपय साथीहरूले, मिडिया होइन भनेको छ कतिपय साथीहरूले, त्यो पनि मिडिया हो।
कसले कसले मेरो अगाडि आफ्नो भन्ने दम्म छ भने, मेरो अगाडि आफ्नो दम्म छ भने भन्ने
तपाईँले अहिलेको अहिले यस्तो निरै कुरा गरिहाल्नु, अहिले मिथ्या कुरा गर्नु।
के नि तपाईँले बोल्नु भएको कुरा बोलेँ मैले।
अहिले तपाईँले मलाई मेयर बनाउँछु भनेर त्यस्तो झुटो कुरा, म त्यस्तो कुरा बोलिहिँड्छु?
राजेश खिमदुमलाई भन्नुभएको थिएन तपाईँले, बिचमा साँठगाँठ मिलेन हिँड्नुभयो।
मेयर बनाउँछु भनेर भन्छ, मैले मेयर बनाउँछु भनेर बनिने हो मान्छे? म एकजनाले मेयर बनाएर बनिन्छ?
अभियन्ता हुँदाखेरि साथ दिन्छु भन्नुभएको छ मेयरको लागि राजेश खिमदुमलाई। हिजो हर्क साम्बाङज्यूलाई राजेश खिमदुमले जसरी बोको म राजेश खिमदुमलाई त्यसरी बोकेर हिँड्छु भन्नुभएको छ।
यो झुट कुरा हो।
तपाईँले झुट भने झुट हुँदैन नि।
म तपाईँलाई म के साल्पा सिलिचुङ मिडिया फटा फटा हो, मैले अहिले तपाईँलाई पनि फटा एकदम।
त्यो तपाईँले
तपाईँ चाहिँ मान्छे नि फटा रहेछ।
जे भन्दा पनि हुन्छ कि राम सर सर्वजित किराँती नि पैसामा जिन्दैमा बिक्दैन, जे छ त्यही भन्ने हो।
तपाईँलाई अहिले हो, तपाईँले अहिले कहिले यस्तो मिथ्या कुरा गरिहाल्नु, आदरघात कुरा गर्नुभयो क्या। यो चाहिँ आदरघात कुरा हो। यो मैले राजेश खिमदुङलाई मेयर बनाउँछु भने, मेयर बनाउँछु भने यो तपाईँको झुट कुरा हो।
तपाईँले गल्ती गरेपछि त कहिले स्वीकार्नुहुन्छ र? स्वीकार्नै हुन्न नि, स्वीकार्नै हुन्न। तपाईँको घमण्डा छ क्या, दम्ब छ,
तेरिका म कहाँ मेयर बनाउँछु भने म एक्लैले मेयर बनाएर बनिन्छ?
दम्ब छ। म साथ दिन्छु भन्नुभएको थियो तपाईँले, त्यत्रो
म त्यस्तो कुरा बोल्दा हिँड्छु। यहाँ सुन्नु न, साथ भनेको त नि सबैलाई दिने, म मेयर साहबलाई पनि साथ दिन्छु नि, दिएको पनि हो। म कोका 1 कोका 2 मा मलाई देख्नु भएन, देख्नु भयो होला नि पाइप तानेको होइन, दिइरहेको छु। जसले राम्रो काम गर्छ भने उसलाई समर्थन गर्नुपर्छ, बुझ्नुभयो नि।
के कुरामा साँठगाँठ मिलेन तपाईँ र खिमदुमको?
साँठगाँठ नमिलेको होइन, म आफ्नै व्यस्तताले गर्दा म आफ्नो काममा छु, होइन त्यस्तो होइन, हाम्रो भागबन्डा केही पनि होइन।
भाग बन्डामा नमिलेर हिँडेको न तपाईँ?
मलाई त्यो भागबन्डा, म राम लिम्बू कहिले पनि त्यस्तो आशावादी छैन। यहाँ सुन्नुहोस्, आशावादीमा म कहिले बस्दिनँ।
आशावादी छैन?
मलाई कसैले दिन्छ भनेर, मैले कसैले मलाई पाउँछु भनेर त्यस्तो खालको हिसाब किताबमा कहिले राम लिम्बू त्यसरी बस्दैन। यहाँ सुन्नुहोस्, म त्यो खालको मान्छे हो होइन। म यहाँ सुन्नु, र एउटा कुरो यहाँ सुन्नुहोस्, म अर्काको आलोचनावादी पनि होइन, म अर्काको आलोचना म बिल्कुल गर्दिनँ।
खम्बा भएर उभिएको मान्छे किन रातारात गायब हुनु पर्यो त?
म आशावादी पनि छुइनँ, आलोचनावादी पनि होइन। दुनियाँको खुसीमा म खुसी भइदिने मान्छे हो। कसैले खुसी हुन्छ भने उहाँले कसरी राम्रो काम गर्छ भने म ओके भनिदिने मान्छे हो।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।